तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ बिहानी। सधैँ झैँ आजको यो बिहानी समयमा ठिक 8 बजे हामी उपस्थित भइसकेका छौँ गुड मर्निङ नेपाल लिएर। र आज पनि हामी केही नयाँ विषय, रोचक विषय, जानकारीमूलक विषय लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। केही त्यस्ता तस्बिरहरू जुन तपाईँहरूले पठाउनु भएको छ, यस्तै रोचक, रमाइला, फरक प्रसङ्गका तस्बिरहरू जसले केही सूचना दियोस्, केही सूचनाहरू बोलोस्, नयाँ कुराहरू जानकारी दियोस्, त्यस्तै तस्बिर पठाउनु भएको छ। पहिलो तस्बिर पठाउनु भएको छ हामीलाई, कसले पठाउनु भएको छ? यो तस्बिर हामीलाई प्राप्त भएको छ शङ्कर पौडेलजीले पठाउनु भएको छ। उहाँ यो तस्बिरमा लेख्नुहुन्छ, झुपडी होस् या महल, देशको माया चाहिँ छ भनेर यो झुपडीमा नेपालको झन्डा राखिएको तस्बिर पठाउनु भएको छ। यो देशको राष्ट्रप्रेम अथवा देशको माया भनेपछि धनी गरिब या धेरै पढेका कम पढेका वा गरिब भन्ने हिसाबमा जाँदैन, यो चाहिँ सबैलाई उत्तिकै माया गर्छ भन्ने खालको सन्देश दिने तस्बिर पठाउनु भएको छ। यो तस्बिरको लागि शङ्कर पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को तस्बिर पठाउनु भएको छ, अर्को तस्बिर हामीलाई प्राप्त भएको छ। यो चन्द्रागिरी भ्यू फ्रम मोहित श्रेष्ठजीले पठाउनु भएको तस्बिर छ। यो चन्द्रागिरीको तस्बिर रहेको छ। निकै सुन्दर तस्बिरको लागि मोहितजीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यी तस्बिरहरू थिए र तपाईँहरू पनि यस्तै कुनै तस्बिरहरू पठाउन चाहनुहुन्छ भने कृपया हाम्रो सोसल मिडियामा पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुक आइडी रहेको छ ktv.gm। त्यसै गरी हामीलाई ट्विटर ह्यान्डलमा पनि पठाउन सक्नुहुनेछ। ट्विटरमा पठाउनको लागि तपाईँले @officialgmnepalमा पठाउन सक्नुहुनेछ र केही क्याप्सनहरू पनि लेख्नुहोला ताकि त्यो पिक्चरको विषयमा केही जानकारीहरू हामी दिन सकौँ। र आजको कार्यक्रम सुरुवात गरौँ। आज हामी खास गरी हामी सबैजना अहिले इन्टरनेटको दुनियाँमा छौँ। हामी स्मार्टफोनको प्रयोग गर्छौँ। आइओटी अर्थात् इन्टरनेट अफ थिङ्स, यो भन्ने बित्तिकै धेरै कुराहरू जोडिन्छ। इन्टरनेटसँग जोडिएका कुराहरू, घडी हामी प्रयोग गर्छौँ, फोन त हुँदैछ, त्यसै गरी लाइट्सहरू, स्पिकरहरू अथवा हामी जे जति त्यस्ता टुल्सहरू प्रयोग गर्छौँ इन्टरनेट त्यसमा जोडिएका हुन्छन् र त्यो जोडिने भन्ने बित्तिकै त्यसमा एप्लिकेसनहरू हुन्छ। एप्लिकेसन भन्ने बित्तिकै हाम्रा त्यस्ता डाटाहरू, पर्सनल डाटाहरू त्यसमा हामी समावेश गर्ने गर्छौँ। ती डाटाहरू समावेश गर्दाखेरि हामीले हाम्रो नाम, उमेर, त्यसै गरी कहाँ बस्छौँ ठेगानादेखि लिएर हाम्रा रुचि, यतिसम्म कि हामीले खानेकुराहरू, यस्ता कुराहरू समेत त्यसमा समावेश गर्ने गर्दछौँ। र त्यो कुन हदसम्म राख्ने र आफ्नो जुन प्राइभेट कुराहरू हुन्छ, गोपनीयता हुन्छ, त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने यही सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। यही सन्दर्भमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ साइबर सुरक्षा विज्ञ, आइसिटी विज्ञ डाक्टर राजीव सुब्बा हुनुहुन्छ। उहाँ नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक पनि हुनुहुन्छ, पूर्व डिआइजिपी पनि हुनुहुन्छ। यही सेक्टरमा लामो समयसम्म काम गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते।
हामीले ब्याकग्राउन्डमा पनि केही कुराहरू गऱ्यौँ कि हामी अहिले आइओटीमा छौँ, इन्टरनेट अफ थिङ्समा छौँ। यो भन्ने बित्तिकै हरेक कुरामा हामी इन्टरनेटसँग जोडिँदै गएका छौँ। इन्टरनेटको दुनियाँमा हामी फस्दै फस्दै भित्रभित्र गइरहेका छौँ। हामी कतिको सुरक्षित छौँ?
प्रविधि अब हाम्रो जीवनको अभिन्न अङ्ग भइसकेको अवस्था छ। हामीले त्यसलाई अलिकति बुद्धिमत्तापूर्वक चलाएनौँ भने त्यसको थ्रेट भनरेबल चाहिँ हाई छ, होइन? अभियसली हाई छ। हामीले धेरै केसहरू देखिसकेका छौँ। साइबर क्राइम, साइबर अपराधहरू हुन्छ, होइन? मान्छेको बेइज्जती गर्ने चाहिँ चलन चलेको छ। नागरिकको सजिलैसित पाइने नपाइने डेटाहरू पनि उपलब्ध भएको अवस्थामा कतिपयले त्यसलाई ओपनली चाहिँ पब्लिस गर्ने गरेको पनि पाइन्छ। जस्तो उदाहरणको लागि बाटोमा कसैको नागरिकता हरायो भने त्यसलाई चाहिँ मान्छेहरूले भेटाएर सोसियल मिडियामा पोस्ट गरिदिने, मैले यो पाएँ सम्पर्क गर्नु होला भन्ने। तर त्यसो गर्दाखेरि अर्काको जुन प्राइभेसीको कुरा छ, गोप्यताको कुरा छ, त्यो हनन भएको अवस्था हुन्छ। त्यस हुनाले जति हामी सूचना तथा सञ्चार प्रविधिमय बन्दै गइरहेछौँ, हाम्रो सेक्युरिटी रिस्क, किनभने अहिलेको जमाना भनेको इन्फर्मेसनको जमाना हो, होइन? इन्फर्मेसन is power र इन्फर्मेसन नै हाम्रो एसेट हो। त्यस हुनाले त्यो इन्फर्मेसन एसेटहरूलाई सुरक्षित कसरी राख्ने, अफकोर्स जोसँग इन्फर्मेसन बढी छ उसको सोसियल क्यापिटल हाई हुन्छ, हामीले यो प्रत्यक्ष व्यक्तिगत रूपमा पनि देख्छौँ।
जोसँग धेरै इन्फर्मेसन छ उही नै धनी।
त्यस हुनाले त्यो इन्फर्मेसनलाई कसैले राम्रो काममा प्रयोग गर्छ भने त्यो राम्रो हुने भयो। अब कसैले म्यानिपुलेट गर्छ, जस्तो अमेरिका केसमा पनि भयो होइन, फेसबुक क्याम्ब्रिज एनालिटिकाको केसमा पनि म्यानिपुलेसन भयो, ब्याङ्क हाइस्टहरू भए, बङ्गलादेश ब्याङ्कमा भयो, नेपालकै ब्याङ्कहरूमा पनि यस्ता केसेसहरू भए। त्यस कारणले थ्रेट जति जति हामी प्रविधिमय बन्दै जान्छौँ त्यो थ्रेट पनि बढ्दै जान्छ।
र हामीले कुनै पनि वेब ब्राउजरहरू खोल्दाखेरि अथवा एप्लिकेसनहरू, नयाँ एप्लिकेसनहरू डाउनलोड गर्दाखेरि हाम्रा चाहिँ पर्सनल डेटाहरू त्यहाँ माग्छन्।
हजुर,
हुन त त्यहाँ प्राइभेट पोलिसीहरू पनि हुन्छ होइन, त्यो प्राइभेट पोलिसी निकै लामो हुन्छ, मलाई लाग्छ 99% त्यो पढ्दैनन् होइन।
हुन्छ, पर्दैन। हजुर,
यस्तो अवस्थामा कसरी सेक्योर रहने हामीहरू?
अब पहिलो कुरो त ट्रस्ट हो होइन, संस्थागत ट्रस्ट हामीले हेर्नुपर्छ। जस्तो उदाहरणको लागि हामीले गुगलमा भएको गुगलका एप्लिकेसनहरू, अब संस्था चिनिएको संस्था हो र उनीहरूले गुगलको प्ले स्टोर भयो अथवा एप्पलको आफ्नो चाहिँ प्लेटफर्म जुन छ त्यहाँबाट डाउनलोड गर्ने, त्यो चाहिँ अलिक सेक्योर्ड, हाइली सेक्योर्ड हुन्छ, किनभने उनीहरूले क्वालिटी कन्ट्रोल गर्छ होइन, उनीहरूले त्यो अथेन्टिकेसन पनि हेर्छ, उनीहरूले त्यसमा भाइरसहरूको पनि चेक मेकानिजम राखेको हुन्छ भने। तर हामीले कहिले कहिले यो गर्दाखेरि यो चाहिँ एप एकदम पपुलर छ डाउनलोड गरौँ भनेर पनि हामी अगाडि सर्छौँ होइन, जुन चाहिँ त्यो हाम्रो रेगुलर प्लेटफर्महरूबाट आउँदैन अनि त्यो थाहा पनि हुँदैन। त्यस्तो खालको थाहा नभएका संस्थाहरूको जसको क्रेडिबिलिटी छैन त्यहाँबाट एप्लिकेसन डाउनलोड गर्दाखेरि जेनरली भाइरस डाउनलोड हुने सम्भावना चाहिँ रहन्छ। त्यस हुनाले मैले प्रयोग गर्ने सफ्टवेयरको क्रेडिबिलिटी के छ अलिकति रिसर्च गर्ने र त्यो मैले कहाँबाट डाउनलोड गर्दैछु त्यो हेर्न सकियो भने मलाई लाग्छ अलिक सुरक्षित हुन सकिन्छ।
अलिकति कमन पिपुलले बुझ्ने गरी बताइदिनु होला कि हामी प्राइभेट पोलिसीको त लामै फर्म हुन्छ, कतिपयले त पढ्न जान्दैनन् पनि, पढ्न सक्दैनन् पनि, फेरि त्यो लिगल टर्मोलोजीमा लेखिएको हुन्छ, बुझ्दैनन् पनि।
हजुर हजुर,
त्यसमा लेखिएको के हुन्छ, हामी कुन हदसम्म त्यहाँ टाइप अथवा फसिरहेका हुन्छौँ अथवा आफै सुरक्षित हुने केही उपायहरू हुन्छन्, के हुन्छ त्यो टर्म अफ कन्डिसन्समा, त्यो पनि बताइदिनुहोस् न।
जेनरली टर्म अफ कन्डिसन्स भनेको it's like a contract, user र प्लेटफर्मको प्रड्युसरको एउटा बिचको कन्ट्र्याक्ट हो त्यो। त्यसमा चाहिँ बेसिकली के लेखिएको हुन्छ भने उसले त्यसलाई मिसयुज गर्दैन अनि हामीले कन्सेन्ट दिएको हुन्छ भन्ने दुईवटा मेन पाटो हो। तर यहाँनिर समस्या कहाँनिर हुन्छ भन्नु होला भने हामीले आफ्नो तर्फबाट कन्सेन्ट दिन्छौँ तर त्यो पार्टीले थर्ड पार्टीलाई युज गर्न दियो भने अनि त्यसको समस्या चाहिँ देखिएको छ। त्यस्तोमा अहिले युएसतिर पनि अब एफसिसीले यसलाई कन्ट्रोल गर्ने प्रयासमा लाँदैछ होइन। त्यस हुनाले अब सबै कुरा हामीले पढेर कन्ट्र्याक्टको विषय हो। मलाई जस्तो कतिपय मान्छेहरू हुन्छन् म कुनै पनि एप युज गर्दिनँ भन्ने पनि हुन्छ, किन उसले कन्ट्र्याक्टमा भएका केही प्रावधान चित्त बुझ्दैन। तर अब हामी त्यो गर्न सक्दैनौँ। तर प्रयोग गर्दा, जस्तो प्रयोग गर्दा कुन प्रविधि कुन स्तरमा के एप्लिकेसनको लागि प्रयोग गर्ने भन्ने कुरा त हामीले बुझ्नुपर्छ नि। जस्तो मैले चाहिँ अब ब्याङ्किङ सफ्टवेयर युज गर्छु अनि म चाहिँ क्याफेमा जान्छु अनि त्यहाँको फ्री वाइफाई मैले पाएँ भनेर त्यहाँको मैले चाहिँ ब्याङ्किङ ट्रान्ज्याक्सन हेर्न थालेँ भने त I'm vulnerable. त्यो चाहिँ आफूले विचार गर्नुपर्ने कुरा हुन्छ।
के हुनसक्छ बताइदिनुहोस् न। त्यो हुँदाखेरि जस्तो म कुनै एउटा क्याफेमा गएँ, फ्री वाइफाई पाएँ अथवा एउटा कुनै पब्लिक प्लेसमा चाहिँ वाइफाई नेटवर्क फ्री छ, मैले त्यसलाई युज गरेँ भनेर एउटा कुनै सेक्युरिटी मेजरमेन्ट जुन हुन्छ त्यो कुरा चाहिँ ध्यान नदिकन मैले चलाएँ भने के के हुनसक्छ?
हजुर हजुर, सिम्पली तपाईँको त्यो कतिपय ह्याकरहरूले क्यामोफ्लाज गरेर पनि हटस्पटहरू क्रिएट गरेको हुन्छ होइन। अनि उनीहरूको मेन उद्देश्य के हुन्छ भने पब्लिकको क्रेडेन्सियल, यस्तो इग्नोरेन्ट पब्लिकहरूको क्रेडेन्सियल चाहिँ लैजाने। त्यस कारण तपाईँले क्याफेमा गएर जहाँ चाहिँ अनअथराइज्ड वाइफाईहरू छन् जुन चाहिँ हेर्दाखेरि चाहिँ अथराइज जस्तो देखिन्छ, जहाँ सिधै चाहिँ कुनै क्रेडेन्सियल दिनु पर्दैन, त्यहाँ गर्दाखेरि भनरेबिलिटी के हुन्छ भने तपाईँले जहाँ ब्याङ्क स्टेटमेन्टको लागि लगइन क्रेडेन्सियल हाल्नुहुन्छ त्यो सबै तपाईँले थिच्नु त हुन्छ बटनहरू, all those will be recorded, तपाईँले उसले लिएर जान्छ, तपाईँको युजर नेम पासवर्ड सबै उसले लिएर जाने भावनाले त्यो चाहिँ भनरेबल हुने हो। त्यस हुनाले यस्ता खालका जुन कुराले जस्तो मेरो पर्सनल इन्फर्मेसन भयो, जस्तो मेरो डेट अफ बर्थ भयो, सोसियल सेक्युरिटी नम्बर भयो होइन, कुन नागरिकताका नम्बरहरू भए, यी सबै कुराहरूलाई मैले गएर ओपन वाइफाई हटस्पटहरूमा गर्नु चाहिँ भनरेबिलिटी बढाउनु नेचुरली हो।
कस्तो पनि देखिएको छ भने म लगायत धेरैले त्यस्तो गर्छन् होला कि इमेलमा, मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा मेसेजहरू गर्ने गर्छन् कि ब्याङ्क स्टेटमेन्ट लगायतका इम्पोर्टेन्ट डकुमेन्ट्सहरू चाहिँ म्यासेज गर्ने अथवा सेभ गरेर राख्नुको लागि पनि, बिर्सन्छ कि भनेर सेभ गरेर राख्नुको लागि पनि इमेलहरू प्रयोग गर्ने होइन, इनबक्स गर्ने एउटा चलन छ।
हजुर, गर्ने
यो चाहिँ कतिको हानिकारक हो?
हो, भयङ्कर हानिकारक छ। हामीले यो कुरामा विषयमा उठान पनि गरेका हौँ। जस्तो अहिले रिसेन्टली जुन कोभिडको पेन्डेमिकमा कतिपय व्यक्तिहरूले I'm COVID free, I'm COVID negative भनेर कोभिडको रिजल्ट उहाँले सोसियल मिडियामा हाल्नुभयो। तर के बिर्सिनु भयो भने त्यो रिजल्टमा, त्यो डकुमेन्टमा उहाँको क्रेडेन्सियल छ, जस्तो उहाँको डेट अफ बर्थ छ। डेट अफ बर्थ त हुन्छ नि त। हाम्रो डेट अफ बर्थ भनेको मसँग एसोसिएट भएको एउटा युनिक आइडी मध्ये डेट अफ बर्थ पनि हो।
त्यो मेरो भोलि सामाजिक सुरक्षासँग जोडिएको हुन्छ, मेरो प्रत्येक डेटा रेकर्डसँग जोडिएको हुन्छ भने उहाँले ओपनली आफ्नो डेट अफ बर्थ हालिदिनु भयो। त्यसलाई अलिकति हाइलाइट गरेर पनि हाल्न सक्नुहुन्थ्यो। जेनरली फेरि कोभिड फ्री भयो भने हाल्न किन पर्यो, नेगेटिभ भयो भने चिन्ता गर्ने विषय हो होइन। त्यस्तो त्यस्तो ह्याबिटहरू चाहिँ हामीसँग भएको हुनाले भनरेबिलिटी त्यो एङ्गलबाट पनि छ।
हामी आइओटीहरू चलाउँदाखेरि ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। यो विषयमा हामी कुराकानी गर्नेछौँ ब्रेकपछि। गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ इन्टरनेटसँग जोडिएका उपकरणहरू प्रयोग गर्दाखेरि कसरी सुरक्षित रहने भन्ने विषयमा। यहाँलाई पुनः स्वागत छ।
Thank you.
जस्तो हामी वेबसाइटहरू अथवा कुनै एप्लिकेसनहरू खोल्दाखेरि त्यहाँ एउटा क्वेसनारहरू, सेक्युरिटी क्वेसनारहरू भनेर त्यहाँ सोधिएको हुन्छ। मिनिमम 3वटा चाहिँ हामीले आन्सर फिलअप गर्नै पर्ने हुन्छ होइन।
हजुर
त्यसमा के हामीले जेन्युन आन्सर अथवा आफ्ना जेन्युन पर्सनल डेटाहरू दिन आवश्यक छ?
हजुर, मलाई त लाग्छ त्यो दिनु पनि हुन्न, एन्सर त राख्न पर्यो, तर आफूले राखेको एन्सर थाहा हुनु पर्यो। तर जेनरली हाम्रो प्र्याक्टिस चाहिँ के छ भने आफूलाई जे राम्रो लाग्छ, जे म सम्झिन्छु, जोसँग मेरो इमोसनल कनेक्सन छ, त्यो मैले एन्सरमा राख्छु। उदाहरण मैले दिएँ, एन्सरमा राखेँ your favourite food momo होइन, उदाहरण दिएँ मैले। अनि your pets name say Rambo होइन। त्यसपछि अनि त्यो त मैले सेक्युरिटी क्वेसन राखेँ, राम्रो राम्रो कुरा हो त्यो। तर म अनि त्यसपछि म सामाजिक सञ्जालमा जान्छु, फ्राइडे इभिनिङ वाकमा जान्छु, म मेरो कुकुरलाई लिएर जान्छु, I am with Rambo, so everybody knows that my dog's name is Rambo होइन। त्यसपछि अब म जेनरली रेस्टुरेन्ट जान्छु अनि मलाई डिफ्रेन्ट टाइप परिकारहरू गर्छु, तर my favourite is momo भनेर कहिले झोल मोमो, कहिले फ्राइड मोमो, कहिले कोथे मोमो, के के मोमोहरू म राख्छु। Then everybody will know that my favourite food is momo. So somebody who is tracking you होइन will definitely know the security क्वेसनको दुईवटा एन्सर।
तर हामीलाई सुन्दाखेरि अथवा अहिले कुराकानी गर्दाखेरि सिम्पल लाग्छ, तर यसले निम्ताउन सक्ने ठुलो खतरा चाहिँ कस्ता हुन सक्छन्? कुनै इक्जाम्पलहरू छ?
होइन, जस्तो पर्सनल कुराहरूमा तपाईँको ब्याङ्किङ ट्रान्ज्याक्सनहरूमा युज गर्दाखेरि यो सेक्युरिटी क्वेसनहरूमा एन्सर उसले मिलायो भने त क्रेडेन्सियल लिएर जान्छ। त्यही भएर डबल अथेन्टिकेसन त चाहियो नि, डबल अथेन्टिकेसनमा बस्नु पर्यो। त्यो भनेको सेक्युरिटी एरेन्जमेन्ट पनि दुईवटा हुनुपर्छ होइन, एउटाबाट लगइन गर्ने अर्को पनि राख्नु पऱ्यो। घटनाक्रम हेर्ने हो भने त कहीँ चाहिँ तपाईँको फोटोहरू लिएर जाने, अर्काको ह्याक गर्यो, अर्का अब सेन्सिटिभ फोटोहरू हुन्छन् होइन, त्यो फोटोहरू लिएर गएर ब्ल्याकमेलिङ गर्ने, एक्सटोर्सन गर्ने, सेक्सटोर्सन गर्ने, तपाईँ साइबर क्राइमबाट निकालेको इन्फर्मेसन लिएर ब्ल्याकमेलिङ गर्ने होइन, ब्ल्याकमेलिङ घटनाहरू भएको छ नि त होइन। त्यस कारणले इन्टिमेसी रिलेसनसिप हुँदाखेरिका फोटोहरू मिसयुज गर्ने, त्यस कारणले आफ्नो प्राइभेसीमा हामी अलिकति कमजोर चाहिँ पक्कै छौँ। त्यसले ब्याङ्कहरूको कुरा गर्ने हो भने सिम्पल पर्सनल ब्याङ्कमा ह्याकिङ भयो कसरी भन्दा ब्याङ्किङ कामको लागि प्रयोग गर्ने इमेल र आफ्नो पर्सनल त्यो युज मतलब ब्याङ्क अफिसरले स्टाफले पर्सनल इमेल गर्ने पनि सेम इमेलबाट गर्दाखेरि यहाँ नेपालको एउटा ब्याङ्कमा ह्याकिङ भयो।
अघि तपाईँले कार्यक्रमको सुरुवातमै पनि भन्नुभयो, अमेरिकाको इक्जाम्पल पनि दिनुभएको थियो कि उनीहरूले यस्ता पर्सनल डेटाहरूलाई ह्याक गरेर अहिले चाहिँ त्यो समस्या चाहिँ डेमोक्रेसीमाथिकै एउटा समस्याको रूपमा पनि आएको छ होइन, यो कुरा पनि जोड्दै हुनुहुन्थ्यो।
हजुर, यस्तो छ, हामीले के कुरा बुझ्नुपर्छ भने सूचना सञ्चार प्रविधि प्रयोग गर्दा privacy issue is the biggest issue होइन। अमेरिकाकै केसमा अथवा अरू देशहरूमा पनि यो देखियो जहाँ चाहिँ युजरहरूलाई स्क्रैप गरेर उसको इन्फर्मेसन लिएर उसको डिसलाइक र डिसलाइकहरू लिएर अनि त्यसपछि यो मान्छेहरूको ग्रुप क्लस्टर बुझिसकेपछि उसको भोटिङ प्याटर्न के हो, उसले कुन पार्टीलाई चाहिँ समर्थन गर्छ भनेर अनि त्यसको विरुद्धमा होइन डिसइन्फर्मेसन दिने, मिसइन्फर्मेसन दिने, फेक न्युज चाहिँ फिडमा लिएर आउने काम भयो होइन। क्याम्ब्रिज केस स्टडीमा त्यही भन्छ, जसले गर्दाखेरि युजरहरूले नचाहेका इन्फर्मेसन पनि आउने, जसले गर्दाखेरि युजरको it's called social engineering, त्यो चाहिँ सोसियल इन्जिनियरिङ हो क्या।
र त्यो कन्सेप्ट चाहिँ बिस्तारै बिस्तारै चर्चा नेपालमा पनि आएको छ। जस्तो कि हामी साइबर सेनाका कुराहरू सुन्छौँ, यस्ता यस्ता कुराहरू सुन्छौँ, यो चाहिँ अब नेपालमा पनि दुरुपयोग नहोला भन्न सकिन्न, त्यसकारण आफू सुरक्षित हुन आवश्यक छ होइन।
हजुर हजुर हजुर, सकिँदैन छ। नेपालमा, नेपाल जस्तो देशमा जहाँ नागरिकहरूले कतिपय सूचनाहरू आँखा चिम्म गरेर विश्वास गर्छन् नि होइन, तपाईँले कुनै एउटा न्युज हाल्नुहोस्, बच्चा हरायो भने न्युज हाल्नुहोस्, त्यो 5 वर्ष अगाडिको न्युज आज हाल्नुहोस्, म ग्यारेन्टीका साथ भन्छु तपाईँको फेसबुक फ्रेन्डमा भएको 10-12 जनाले त्यसलाई भाइरल गर्नुहुन्छ। यो कन्फर्म नगरिकन कि यो अहिलेको केस हो कि नयाँ केस हो कि पुरानो केस हो।
सेयर गरिदिनुहोस्।
त्यस कारणले कतिपय ब्याक स्याडो मान्छेहरूले यसलाई मिसयुज गर्न सक्छ त्यस हुनाले हामीले त्यो आफ्नो लाइक डिसलाइक्सहरू, प्राइभेसीहरूलाई, जस्तो फेसबुकमा मेरो हरेक कुरा किन पब्लिकली मैले हाल्न पर्यो होइन, लाइक्स डिसलाइक्स मैले किन कसैलाई चाहिँ देखाउनु पर्यो, जरुरी छैन नि। मैले जे कुरा एउटा फेसबुकको जे उद्देश्य हो त्यो मात्र फुलफिल गर्ने, तर आफ्ना प्राइभेट कुराहरू चाहिँ अलिकति कन्सटेन्टमा राख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
अर्को एउटा समस्या चाहिँ हामी लेम्यानहरूको एउटा समस्या के छ भने जस्तो जुन पासपोर्टहरू हुन्छ, विभिन्न हामी एप्लिकेसन्सहरू चलाउँछौँ, सबैको पासपोर्ट्सहरू हुन्छ, त्यसको चाहिँ हामी सेम सेम राख्ने गर्दछौँ।
हजुर,
त्यसको कुनै उपाय छ? एउटै राख्ने गर्छौँ कि हामी प्रायः।
जेनरली हामी एउटै राख्ने गर्छौँ, जहाँ पनि मल्टिपल क्रेडेन्सियल ठाउँहरूमा पनि क्रेडेन्सियल हामी सिङ्गल राख्छौँ। त्यो त मोस्ट डेन्जरस ब्याड ह्याबिट्सभित्र पर्छ। अनि त्यसलाई मैले जेनरली चाहिँ टुथब्रस थ्योरी भन्ने गरेको छु कि टुथब्रस थ्योरी भनेको तपाईँको दन्तमञ्जन सिद्धान्त। जस्तो मेरो घरमा म दन्तमञ्जन प्रयोग गर्छु, ब्रस प्रयोग गर्छु भने मेरो घरको लागि मात्र हुन्छ त्यो। म अफिस जान्छु, अफिसमा पनि मलाई आवश्यक पर्छ दिनमा भने मैले त्यही बोकेर त म जाँदिनँ, म त्यो घरमा चाहिँ सेपरेट राख्छु, अफिसमा सेपरेट राख्छु। ट्राभल गर्छु म, ट्राभललाई मेरो सेपरेट टुथब्रस हुन्छ, अलि सानो खालको होला होइन, टुथपेस्ट पनि सानो खालको होला। त्यो म फेरि मेरो टुथब्रस मेरो श्रीमतीलाई पनि दिन्न भने आफ्नो पासवर्ड गर्लफ्रेन्ड बोयफ्रेन्डलाई किन दिने? फेसबुकले तेरो पासवर्ड ले मागे भन्दैमा आफूले दिने, भोलि त्यसका कन्सिक्वेन्स आयो नि त। किनभने सँगै खिचेका इन्टिमेट फोटोहरू भए होइन, त्यो फोटोहरू पोस्ट भयो, मान्छेले क्रिमिनल कोर्टमा जानु पर्यो, केसेसहरू चलिरहेछ होइन। त्यस हुनाले त्यो के भने जसरी हामीले आफ्नो टुथब्रसलाई प्रयोग गर्छौँ, जुन त्यो सिद्धान्त छ, एउटा चाहिँ फिलोसफी छ, त्यही प्रयोग गरेर सुरक्षाका चाहिँ यो साइबर सुरक्षाका, साइबर हाइजिनका कुराहरूलाई हामीले गऱ्यौँ भने त्यो चाहिँ हामी सेफ हुन सक्छौँ जस्तो मलाई लाग्छ।
त्यसो भने यो पासपोर्टहरूलाई म्यानेज चाहिँ कसरी गर्ने? किनकि हाम्रो किचनदेखि लिएर अफिससम्म धेरै आजकल त पासपोर्टै पासपोर्ट हुन थालेको छ, यसलाई कसरी म्यानेज गर्ने?
हजुर हजुर, अलिकति च्यालेन्जिङ छ। अब कमन साधारण प्रयोगकर्ताहरूको लागि चाहिँ सजिलो मेरो विचारमा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ एउटा पासवर्ड म्यानेजरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ प्लेटफर्महरूले सुविधा दिन्छ। एप्पलमा किचन भन्ने हुन्छ होइन, त्यसपछि गुगलले पनि दिन्छ पासवर्ड म्यानेजर, अहिले जुन ब्राउजरहरूले पनि दिन्छ। अलिकति हामीले यो सेक्युरिटीका कन्सर्नहरूमा हेर्दाखेरि ब्राउजरहरूको कुन प्रयोग गर्ने भन्ने पनि छ। जस्तो अहिले गुगलको सट्टामा ब्रेभ ब्राउजरहरू युज गर्ने अहिले प्याटर्न बढेको छ, त्यो पनि अलिकति अवेर हुनुपर्छ होइन। त्यो पासवर्ड म्यानेजर युज गर्न सकिन्छ, पासवर्ड लेखेर राख्ने, पासवर्डलाई सेपरेट ठाउँमा राख्ने, अलग अलग राख्ने होइन। जस्तो यहाँ त कस्तो पनि देखियो भने ब्याङ्कहरूले तपाईँको त्यो कार्डहरू दिँदाखेरि पनि हामी के गर्छौँ, ब्याङ्कले तपाईँलाई भिसा कार्ड दिन्छ अनि इन्भेलपमा कार्ड दिन्छ।
इन्भल्भमा दिन्छ एउटा हो।
त्यसमा हामी के गर्छौँ, त्यो कार्ड लिन्छौँ अनि त्यही इन्भेलप पनि लिन्छौँ, सँगै राख्छौँ, त्यसपछि पर्समा राख्छौँ अनि हिँड्छौँ। अब त्यसलाई चाहिँ ट्रान्ज्याक्सन गर्नु पऱ्यो भनेर जाँदा जाँदा जेब काटिन्छ हेर्नुहोस् तपाईँको। अब त्यो काट्ने मान्छेले के लग्यो त, दुवै कुरा एकैचोटि लग्यो नि त। भनेपछि हामीले के विचार गर्नु पऱ्यो भने कार्ड एक ठाउँमा, पासवर्ड त्यो एन्भेलप अर्को ठाउँमा राख्नु पऱ्यो, त्यो सेक्युरिटी एरेन्जमेन्ट त हामीले गर्ने हो। यस्तो कुरामा अलिकति साइबर हाइजिनको अवेरनेस नेपालमा आवश्यकता चाहिँ देखिन्छ।
अर्को एउटा समस्या चाहिँ हामी आफ्नो पर्सनल ल्यापटपमा मात्र होइन, अफिसमा अथवा पब्लिक प्लेसहरूमा पनि विभिन्न वेबसाइटहरू आफ्ना चाहिँ पर्सनल एप्लिकेसन्सहरू चलाउँछौँ।
हजुर,
त्यसमा चाहिँ त्यो जुन कुकिजहरू त्यहाँ जम्मा भएर बसेका हुन्छ त्यसलाई हामीले क्लियर नगरिकन, त्यो हिस्ट्री क्लियर नगरिकन जान्छौँ। यो चाहिँ कतिको खतरनाक छ?
एकदमै खतरनाक छ। कुकिजहरूमा हामीले जुन जुन वेबसाइटहरू भिजिट गर्छौँ त्यो वेबसाइटहरू सबै ट्र्याक गर्न मिल्छ। कुकिजको मेन उद्देश्य कम्पनीहरूले, अर्गनाइज प्राइभेट कम्पनीहरू भने बिजनेस कम्पनीहरूले चाहिँ, बिजनेसेसहरूले कुकिज राख्ने मेन कारण चाहिँ तपाईँको युजिङ प्याटर्न ट्र्याक गर्ने हो होइन, त्यो सोसियल इन्जिनियरिङ गर्नको लागि। जस्तो हामी कुनै पनि डिपार्टमेन्ट स्टोरमा छिर्यौँ भने दायाँ छिर्ने, बायाँ छिर्ने, अगाडि जाने भन्ने हुन्छ, त्यो उनीहरूले वाच गरेर हुन्छ होइन, because for the decision making उनीहरूको त्यो इन्भेन्टरी कसरी बढी सेल गर्ने, पेमेन्ट काउन्टरमा सानो सानो कुराहरू देख्नुहुन्छ, कन्ज्युमर बिहेभियर आस्पेक्टबाट हो नि त। भने कुकिजले पनि त्यही गर्ने हो। त्यस हुनाले हामीले कुनै सेन्सिटिभ इन्फर्मेसनहरू इन्टर गर्ने ठाउँ छ भने आफ्नो कुकिजहरू गएर त्यो सेटिङमा गएर कुकिजहरू क्लियर गर्नुपर्छ अनि बल्ल मात्रै सेन्सिटिभ इन्फर्मेसनहरू जाने वेबसाइटमा गर्नुपर्छ। र कतिपय क्रेडेन्सियल कम्पनी संस्थागतहरूले पहिला कुकिज क्लियर गर भन्छ। जस्तो युनाइटेड नेसनको तपाईँले वेबसाइटमा जानुभयो जहाँ तपाईँले क्रेडेन्सियल हेर्नुपर्छ भने उसले तपाईँलाई कुकिज डिलिट गर भन्छ। अब प्राय बिजनेसेसहरूले भन्दैन because उनीहरूले त्यो गर्छ। त्यस कारण हामीले बेला बेलामा आफ्नो चाहिँ कम्प्युटरको चाहिँ यस्ता कुराहरूलाई क्लियर अप गर्नुपर्छ।
हामी करिब अन्त्यतिर पनि छौँ। एउटा अन्त्यमा चाहिँ यो तपाईँले साइबर हाइजिनको कुरा गरिहाल्नुभयो, हाम्रा आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले दिने टिप्सहरू केही छ अन्त्यमा?
साधारणतया हाम्रो प्रविधि प्रयोगमा अलिक सचेत हुन आवश्यक छ। कुनै पनि न्युजलाई विश्वास नगर्नुहोस्, भाइरल नगर्नुहोस् होइन, आफ्नो क्रेडेन्सियल सजिलोसँग नदिनुहोस् र कसैको नागरिकता यस्ता खालका डाटाहरू तपाईँले पाउनुभयो, डकुमेन्टहरू पाउनु, सेयर नगर्नुहोस्। यो चाहिँ राम्रो होइन, यसले भोलि तपाईँलाई पनि अप्ठ्यारो पार्छ। फोटो खिच्नु पनि कन्सेन्टसँग लिएर फोटो खिच्नुपर्छ नेपालमा, त्यो एक्टले तोकेको छ, त्यो चाहिँ राख्न पाइँदैन। र खास गरिकन राज्यले अब हजुर खिच्न पाइन्छ, त्यो पाइँदैन, कन्सेन्ट लिनुपर्छ।
जस्तो हामी अहिले क्याफेहरूमा जाँदाखेरि हाम्रो पिक्चर खिच्न आउँछ नि,
पाइँदैन। त्यो अहिलेको प्राइभेसी एक्टले रोकेको छ, गर्नु पनि हुन्न। हामीले कुरा बुझ्नुपर्छ, राख्छ त्यो चाहिँ उसको मार्केटिङ पर्पसको लागि, त्यो झनै गर्न पाइन्न।
पिक्चर लिन्छन् र उनीहरूको साइटहरूमा राख्छ।
त्यसको लागि यो तोकिएको छ, यो गर्न पनि दिनुहुन्न। त्यसो कन्सेन्ट दिएर गर्नुमा हाम्रो ऊ भएन, विमति भएन। तर राज्यले यसलाई के हेर्नु पर्यो भने साइबर सुरक्षालाई राष्ट्रिय स्तरमा लानु पर्यो र साइबर सुरक्षालाई राष्ट्रिय स्तरमा लगेर त्यसको सँगसँगै देशको सरहदको प्रोटेक्सन the cyber sphere सँगसँगै यो युजरहरूलाई प्रत्येक नागरिकहरू यसको सचेत रहउन् भन्ने राज्यले चाहिँ एउटा अभियानै चलाउनुपर्छ जस्तो मलाई लाग्छ।
जुन अघि हामीले कुरा गऱ्यौँ साइबर सेना, यो चाहिँ कुनै एउटा पार्टी विशेष अथवा समूह विशेष भन्दा राज्यले निर्माण गर्नु पर्यो।
राज्यले निर्माण गर्नु पर्यो, राज्यको दायित्वभित्र पर्नुपर्छ।
हस्, धन्यवाद। यहाँको अमूल्य समय र यति धेरै जानकारीहरू दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you, thank you, नमस्ते।
र उहाँ हुनुहुन्थ्यो साइबर सुरक्षा विज्ञ, आइसिटी एक्सपर्ट डाक्टर राजीव सुब्बा। उहाँसँग कुराकानी आज यति नै। भोलि फेरि नयाँ विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।